Hello guys and welcome back to my channel. Champions लिगको त घमासान अस्ति बिहिबारको गेम पछाडि we are back to our leagues र प्रिमियर लिग आउँदैछ। To a quick prediction and preview of Premier League. Premier लिगमा योपालिको गेम्सहरूमा सबैभन्दा खतरा गेम भनेको लिभरपुल भर्सेस न्युकासल युनाइटेड छ। एलेक्सान्डर इसाकले गर्दा पनि यो गेम अझै बढी खतरा हुनेवाला छ। We all know that अघिल्लो पालि पनि त्यस्तै भएको थियो होइन। टोटेनह्याम र म्यान सिटी पनि फेस गर्दैछन्। So some interesting game coming up. यसो टेबललाई सरसर्ती हेर्नु भने Arsenal still on top, Man City Aston Villa 4 points पछाडि छन्। त्यस पछाडि Manchester United playing really really well, 38 पोइन्ट्समा आएका छन् फोर्थ पोजिसनमा। त्यस पछाडि लिभरपुल सिक्स्थमा छ, न्युकासल नाइन्थमा छ। रेलिगेसनमा वेस्ट ह्याम, बर्नले र वुल्भ्स छन्, तर वेस्ट ह्यामले अस्ति जित निकालिसके पछाडि 20 पोइन्ट। योपालिको फिक्चर्समा सबैभन्दा खतरा फिक्चर भनेको लिभरपुल भर्सेस न्युकासल युनाइटेड हो। यो शनिबार राति 1:45मा हुँदैछ, आइतबार बिहान। यसको बारेमा कुरा गरिहालौँ। लिभरपुल भर्सेस न्युकासल सधैँ नै खतरा गेम हुने गरेको हो, किनभने न्युकासलले आफ्नो जुन 50-60 वर्षको जुन यो ड्राउट थियो ट्रफी नजितेको, त्यो लिभरपुललाई नै हराएर EFL कपमा हराएर जितेको थियो। त्यस पछाडि पनि अझ राइभलरी बढ्यो। त्यस पछाडि एलेक्सान्डर इसाक न्युकासलमा बस्दिनँ भनेर लिभरपुलमा रमिता गरेर गयो होइन, सागा एउटा काण्डै निकालेर गयो। त्यो भएर पनि यो गेम अझै खतरा हुन्छ। अघिल्लो पालि यो गेम न्युकासलको होममा आउँदा न्युकासल बबालै खेलेको थियो। लिभरपुल एकदम राम्रो फर्ममा थियो, न्युकासल बबालै खेलेको थियो। तर अन्तिम मिनटमा त्यो रियो भन्ने एउटा फुच्चे आएर, यहाँ गुमोहा रियो हो कि के भन्ने एउटा फुच्चे आएर 90 प्लस 10मा गोल हानेर, प्लस 10मा गोल हानेर लिभरपुलले जिताएको थियो। न्युकासल हाफ टाइम पछाडि 10 जना मात्रै भएर नि खेल्दा गर्दाखेरि त्यस्तो खतरा खेलिरहेको थियो। रियो गुमोहा भन्ने प्लेयरले गोल हानेर, यो फुच्चेले गोल हानेर चाहिँ उसले जिताएको थियो, दामी गोल हानेको थियो। तर न्युकासल बबाल खेलेको थियो, तर nothing to show for it. यति बेला 2-3 भएको थियो लास्ट टाइम आउट फेस गर्दै गर्दा, र यो गेम घमासान भएको थियो, गेम घमासानै भएको थियो। र त्यहाँभन्दा अगाडि अरू हेड टु हेड रिजल्ट्स हेर्ने भने न्युकासलले जितेको EFL कपमा भइहाल्यो, लिभरपुलले जितेको ड्र, अलिकति लिभरपुलको बढी विन छ, जब न्युकासलको 5 विन छ। जब एनफिल्डको कुरा गर्छौँ न्युकासलको एक विन भन्दा छैन एनफिल्डमा चाहिँ, मात्र लिभरपुलले नै जितिरहेको छ। तर अहिले टिमहरूको फर्म हेर्ने हो भने लिभरपुलले त च्याम्पियन्स लिगमा त एकदम राम्रो खेलेको छ, युरोपमा राम्रो छ। न्युकासल पनि ठ्याक्कै त्यस्तै छ, न्युकासल पनि युरोपमा राम्रो खेलेको छ। पिएसजीसँग अस्ति 1-1 खेल्यो, that was a very good performance from the lads. अब डाइरेक्ट एटमा नगए पनि प्लेयर्समा पुगे, पिएसजीलाई पनि प्लेयर्समा झारिदिए। तर लिभरपुल फेरि युरोपमा राम्रो खेलिरहेको छ। यता जब युरोपमै हो 0-3 हानेको, जब लिग आउँछ, लिग आइसके पछाडि लिभरपुलको एकदमै खतम छ। बोर्नमथसँग हार्यो होइन। यता न्युकासलको पनि लिगमा त्यति राम्रो फर्म चलिरहेको छैन। टेबल हेर्ने हो भने यहाँ हेरौँ, लिभरपुलको फर्म हेर्ने हो भने लिभरपुल लास्ट 5 गेम्समा एउटा पनि विन निकाल्न सकेको छैन प्रिमियर लिगमा, 4वटा ड्र एउटा लस भएको छ। न्युकासलको चाहिँ विन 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 थियो, यो सबै न्युकासलको होममा हुँदा थियो होला, तर अवेमा जब न्युकासल पुग्छ त्यस पछाडि न्युकासलले गाह्रो हुन्छ। गोल दुईवटा गेम भइसक्यो प्रिमियर लिगको, लास्ट 2 गेम्समा न्युकासलले गोल पनि हान्न सकेको छैन, एस्टन भिल्लासँग राम्रो पनि खेलेको थिएन। Ekitike is back, Ekitike hungry for more भनेपछि एकिटेके आइसके पछाडि चाहिँ लिभरपुलमा गोल चाहिँ निस्किन्छ। काराबागसँग पनि राम्रो खेलेका थिए, तर प्रिमियर लिगमा चाहिँ अलिकति फर्म यिनीहरूको धर्मर छ। र Newcastle as you all know Dan Burn back छ, ड्यान बर्नले man of the match performance दिएको थियो अस्ति होइन। So Dan Burn is back. पोपले पनि अस्ति पेनाल्टी सेभ गरेको थियो। खेलाडीहरू जो विसा सुइसा अल्टिमेटली अलिकति जम्न सकिरहेका छैनन्, तर केटाहरू खेल्न चाहिँ सक्छन्, दुःख दिनेवाला छन्, खतरा एटमोस्फियर हुनेवाला छ। लिभरपुलले जित्छ नर्मल्ली भन्थेँ मैले, तर लिभरपुल जब प्रिमियर लिगमा आउँछ लिभरपुलको फर्म के हुन्छ के हुन्छ एकदमै डाउनग्रेड हुन्छ र न्युकासलको अवे फर्म पनि राम्रो छैन। त्यो भन्दै गर्दा लिभरपुलको गतिलो फर्म पनि छैन। So Liverpool want to win, Liverpool want to build the momentum on the back of that 6-0 win against Qarabag. र न्युकासल पनि they want to start winning away हुँदा गर्दा लिगमा तल छन् नि त, लिभरपुल त माथि नै छन्। टेबल हेर्ने हो भने त लिभरपुल सिक्स पोजिसनमा छ, न्युकासल नाइन्थमा छ नि त। पोइन्ट्स त जम्मा 3 पोइन्ट्सको फरक छ। न्युकासलले यदि जितिहाल्यो भने त लेभल 1 पोइन्ट्स जाने रहेछ। तर यो गेम अगेन म न्युकासलको फ्यान हुँदै गर्दा पनि I think लिभरपुलको होममा न्युकासलहरू अवे राम्रो छैन खासै, गोल हान्न पनि सकिरहेका छैनन्। I think Bruno Guimaraes is also back. Bruno Guimaraes नभइसके पछाडि अलिकति अप्ठ्यारो हुनेवाला छ। सो लिभरपुललाई टाइट विनको मैले चाहिँ प्रेडिक्सन गर्छु, तर यो गेम ड्र हुन सक्ने सम्भावना एकदम धेरै तरिकाले देखिएको छ है। मोस्ट प्रोभाब्ली ड्र हुन्छ, नत्र लिभरपुलले जित्छ। न्युकासलले जित्नलाई ब्रुनो गिमारेज छैन, अलिकति न्युकासलहरू गोल वाइज चाहिँ अलिकति पछाडि नै छन् कि गोल हान्न सकिरहेका छैनन्। सो I think मैले सपोर्ट गर्ने टिम भए तापनि एनफिल्डमा, अब लिभरपुलको एनफिल्ड भन्ने त अब हराउन लागिसक्यो किनभने कति धेरै टिम्सहरूले पोइन्ट्स लिएर जान लागिसक्यो, तर I think it will be a draw. बढी भएछ भने लिभरपुलले जित्ला। Liverpool versus Newcastle, this is going be exciting exciting match, Liverpool versus Newcastle. त्यस पछाडि अर्को बिग गेम भनेको टोटेनह्याम भर्सेस म्यान्चेस्टर सिटी छ। यो आइतबार राति 10:15 बजे हुँदैछ। टोटेनह्याम र म्यान सिटीको कुरा गर्ने हो भने पेप ग्वार्डियोलाले पहिला म्यान सिटी हुँदै गर्दाखेरि यता पोचेटिनो टोटेनह्याममा हुँदै गर्दा जित्नै सक्थेन कि, टोटेनह्यामले जित्नै सक्दैन, मैले कसरी जित्ने कसरी जित्ने भन्थ्यो।
तर रिसेन्ट अब आजकल रिजल्ट्सहरू हेर्ने भने चाहिँ Man City have got the better. 4-0 कुनै बेला हान्दिएको थियो टोटेनह्यामले, त्योभन्दा अगाडि टोटेनह्यामले जित्ने भइरहेको थियो, यस्तो भइरहेको थियो। टोटेनह्यामको होममा हेर्ने हो भने चाहिँ जम्मा 8वटा विन छ टोटेनह्यामको होममा। ए, टोटेनह्यामले हराइदिएको छ, फेरि यता ऊ छ, यता 1-0 भएको छ। र यिनीहरूको फर्म हेर्ने हो भने, यी दुईवटा टिमहरूको फर्म हेर्ने हो भने चाहिँ म्यान्चेस्टर सिटी पनि टप 8मा पुग्यो, टोटनह्याम पनि टप 8मा पुग्यो। च्याम्पियन्स लिगको राम्रो पर्फर्मेन्स छ, तर प्रिमियर लिगमा चाहिँ पर्फर्मेन्स राम्रो छैन टोटेनह्याम हटस्परको। सिटीको चाहिँ अस्ति भर्खर विन आयो वुल्भ्ससँग त सिटी पनि राम्रो खेलिरहेका थिएनन्। टोटेनह्यामको फर्म एकदमै नराम्रो छ, लास्ट 5 गेम्समा विनै निकाल्न सकेको छैनन्। सो टोटेनह्यामको होम चाहिँ हो, टोटेनह्याममा केही प्लेयरहरू पनि ब्याक भएको छन्, तर I think man सिटीमा सेमेनियो छ, गेही छ, खेल्न पाउँछन् यता चाहिँ। So I think Man City will win this game against Tottenham. पहिलाको जस्तो टोटेनह्याम अहिले रहेन है, they are actually losing game. Manchester युनाइटेडको game हेरौँ। म्यान्चेस्टर युनाइटेड फुल्यामसँग खेल्दैछन्। म्यान्चेस्टर युनाइटेड क्यारिक फ्लाइङ फर्ममा छ, सिटीसँग आर्सनलसँग जित्यो भनेपछि त अब त सबै इजी फिक्सर्स मात्रै आउनेवाला छन्। यिनीहरूको हेड टु हेड हेऱ्यो भने पहिला त फुल्यामले दुःख दिएको, मार्को सिल्भा हो कोच, I know that होइन। फुल्यामको त्यति साह्रो नराम्रो फर्म पनि चलिरहेको त्यो छैन, जितेका छन्, अस्ति पनि जिते, 2-1ले जित्यो, अन्तिम मिनटमा विल्सनको फ्री किक आएर हो क्या। तर Manchester United are really really good, दामी खेल्दैछन्। ओल्ड ट्राफोर्डमा भिड कडा हुनेवाला छ। म्यान्चेस्टर युनाइटेडले नै यो गेम जित्छ भन्छु म। गोल त खाने होला, तर गेम चाहिँ जित्छ म्यान्युले होइन। 2-1 जस्तो 3-1 जस्तो भए पनि जित्छ जस्तो लाग्छ मलाई, because they are scoring goals. Scoring goals सबैभन्दा गाह्रो चिज हो र they are scoring goal, they are scoring goals. त्यसो आर्सनल, अब आर्सनल त यता सबै गेम 8वटा गेममा 8वटै विन निकालेर च्याम्पियन्स लिगमा त अगाडि पुगिहाले। प्रिमियर लिगमा चाहिँ अलिकति फर्म चाहिँ आर्सनलको राम्रो छैन। म्यान्चेस्टर युनाइटेडसँग हारे, जम्मा 4 पोइन्टको लिड छ र आर्सनलले अब पनि अझै पनि पोइन्ट्स ड्रप गर्न लाग्यो भने चाहिँ they will bottle this league, they will bottle this league. यदि अझै पनि ड्रप गर्न लाग्यो भने हेड टु हेडमा त आर्सनलले लिड्सलाई धोबी हानिराखेको छ, एकचोटि पनि जितेको रहन्छ लिड्सले आर्सनललाई। र फर्म हेर्ने हो भने लिड्सले चाहिँ जोस राम्रै खेलिराखेको छ, एभर्टनसँग पनि एभर्टनले जित्ला भनेको 1-1 खेलिदियो। र I think Arsenal are back on the win of that 3-2 काइरेटसँग पनि यो त जस्ट फर्मालिटी गेम जस्तो मात्रै थियो। तर I think Mikel आर्टेटाले टिम इम्प्रुभ गर्छ र I think they will come out with a win. लिड्सलाई आर्सनलले जित्छ जस्तो लाग्छ मलाई। यदि आर्सनलले लिड्ससँग पनि पोइन्ट्स ड्रप गर्यो भने त आर्सनलले टाइटल जित्दैन, बटल गर्न सुरु गर्यो भन्दा हुन्छ, तर लिड्ससँग चाहिँ आर्सनल जित्छ है, लिड्स बटममा पनि छन्। सो या त्यस पछाडि ब्राइटन एभर्टन हेरौँ। अब ब्राइटन र एभर्टनको हेड टु हेड रिजल्ट्स हेर्ने भने चाहिँ दुइटैले अस्ति त एभर्टनले ब्राइटनलाई चाहिँ हराइराखेको छ, एभर्टनले ब्राइटनलाई हराइराखेको रहेछ। ब्राइटनको होम हेर्ने भने ड्र, एभर्टन विन, त्यति साह्रो राम्रो रेकर्ड चाहिँ रहन्छ। र फर्म हेर्ने भने पनि एभर्टनले चाहिँ ड्र खेल्यो अस्ति लिड्ससँग, ब्राइटन हार्यो। ब्राइटनको तलमाथि फर्म छ, यो एभर्टन पनि भन्न सकिनेवाला टिम चाहिँ छैन होइन। र प्लेयर्सहरूको इन्जुरी चाहिँ अलिकति इन्जुरी चाहिँ यता ब्राइटनमा देखियो, तर I think Everton अवेमा फेरि राम्रो खेलिदिन्छ कि, एभर्टन अवेमा दुःख दिने, अवेमा राम्रो खेलिदिन्छ एभर्टन। So I think this game will be draw or win for Everton. त्यस पछाडि वुल्स भर्सेस बोर्नमथ, दुइटै गतिलो फर्ममा छैनन्, तर टेबलमा चाहिँ वुल्स अब रक बटममै छन्, सो उनीहरूलाई जित्न पाए हुन्थ्यो भन्ने छ वुल्सलाई चाहिँ। अब बोर्नमथ पनि नजितेको धेरै भयो बोर्नमथले, तर अस्ति लिभरपुललाई चाहिँ हराइदियो बोर्नमथले होइन, 3-2 हराइदियो। अन्त लिभरपुल त्यस्तै फर्ममा छ। सो I think this game वुल्सको form हेर्दै गर्दा र वुल्सको त्यो टेबलको पोजिसन हेर्दै गर्दा I think बोर्नमथले चाहिँ वुल्सलाई जित्छ जस्तो लाग्छ मलाई यो गेम चाहिँ। चेल्सी खेल्दैछ वेस्ट ह्याम, लन्डन डार्बी हुँदैछ र वेस्ट ह्यामको लागि एकदमै इम्पोर्टेन्ट गेम यो, किनभने वेस्ट ह्यामले अलिकति गेमहरू जित्दैछन्। हेड टु हेड रिजल्ट्समा लास्ट टाइम 5-1 हारे चाहिँ वेस्ट ह्यामले। Chelsea have been the better side. चेल्सीको होममा वेस्ट ह्यामले एकचोटि भन्दा जितेको छैन। र फर्म हेर्ने हो भने अब चेल्सीले आज बेन्फिकालाई, के अरे, चेल्सीले नेपोलीलाई खतरा विन निकालेर टप 8मा पुग्यो, राम्रो फर्ममा छन् चेल्सी। रोसेनियरले राम्रो खेलाएको छ भने वेस्ट ह्यामले पनि गेमहरू जितिरहेका छन्, दुई दुईवटा गेमहरू भएको जितिरहेका छन् वेस्ट ह्यामले पनि। लन्डन डार्बी हो, खतरा चाहिँ हुनेवाला छ, तर I think चेल्सीले वेस्ट ह्यामलाई यो गेम हराउँछ। रोसेनियरले प्लेइङ वेल, गोल चाहिँ खाने क्लिन सिट त राख्ने चेल्सीले सक्छ जस्तो लाग्दैन मलाई, तर I think they will win this game against West Ham. जित्न पनि पर्ने छ टाइटल रेसमा अलिकति अलाइभ हुनको लागि पनि भन्ने होला नि। लिभरपुल न्युकासल भनिसके। एस्टन भिल्ला भर्सेस ब्रेन्टफोर्ड सन्डेको गेम छ। अब एस्टन भिल्लाले अस्ति न्युकासललाई हराए होइन, एस्टन भिल्ला अब यो टाइटल रेसमा छन्, so I think they need to keep on winning. Last time out EFL कपमा पेनाल्टी भएको छुट्टै कुरा भयो, एस्टन भिल्लाले ब्रेन्टफोर्डसँग हारेको, ब्रेन्टफोर्ड त अस्ति पतुर पनि खेल्दै थियो होइन, यिनीहरूको फर्म हेर्नु ब्रेन्टफोर्ड अस्ति पतुर खेल्दै थियो नोटिङहामसँग, लास्टै हावा खेलेको थियो, एस्टन भिल्ला राम्रो खेलेको थियो। सो I think Aston भिल्लाको होम भिल्ला पार्कमा Aston Villa will win against Brentford. त्यस पछाडि Nottingham Forest Crystal Palace, Crystal प्यालेसले कसलाई साइन गर्यो भनेको स्ट्यान्ड लार्सनलाई कसलाई साइन गरे जस्तो लागेको थियो वुल्भ्सको मलाई। र नोटिङहाम फरेस्ट चाहिँ राम्रो फर्ममा छन्, अस्ति जिते, ब्याक टु ब्याक विन निकाले, यता युरोपतिर पनि जिते, 4-0 हानेछन्। क्रिस्टल प्यालेस नराम्रो फर्ममा छन्, सबै चिज भताभङ्ग भइरहेको छ क्रिस्टल प्यालेसको लागि। सो अघिल्लो पालि ड्र चाहिँ भएर चाहिँ योपालि नोटिङहाम फरेस्टको I think Nottingham will win this game against Crystal Palace, किनभने Crystal Palace are really poor these days। यति बेला क्रिस्टल प्यालेस एकदमै नराम्रो खेलिरहेको छ। टोटेनम सिटी मैले भनिहालेँ, सिटीले पनि जित्छ होला, तर टोटेनमले दुःख चाहिँ दिन सक्छ। त्यस पछाडि सन्डरल्यान्ड बर्नली छ अर्को गेम। सन्डरल्यान्ड बर्नलीमा सन्डरल्यान्डको अहिले यति बेला अलिकति फर्म चाहिँ खस्केको छ होइन, तर सन्डरल्यान्ड आफ्नो होममा चाहिँ अझै पनि अनबिटन छन्, आफ्नो होममा सन्डरल्यान्ड अझै पनि अनबिटन छन्। र बर्नली र सन्डरल्यान्ड त पहिला पनि फेस गरेर राखेका टिमहरू हुन् च्याम्पियनसिपमा पनि, बर्नलीले पनि जसो तसो गरेर पोइन्ट्स चाहिँ लिएर आउँछ। सो यो गेम बढी भयो भने ड्र होला, नत्र सन्डरल्यान्डले नै जित्छ, किनभने सन्डरल्यान्ड आफ्नो होममा हारेकै छैन। बर्नलीले लास्ट टाइम जितेर चाहिँ, तर सन्डरल्यान्ड आफ्नो होममा हारेकै छैन। I think they will continue that record र सन्डरल्यान्डले बर्नलीलाई जित्छ अर ड्र हुन्छ, बर्नलीले जित्ने चान्सेस चाहिँ मैले यो गेम देख्दिनँ। So these are the predictions, quick प्रेडिक्सन्सहरू हुन्। र thank you for watching. Premier League is a very hard league to predict, तर पनि I try. Subscribe गर्नुभएको छैन सब्सक्राइब गर्नु होला, share it among your friends. Thank you for watching. See you guys in the next one.